म स्वतन्त्र पत्रकार डिआर सुमन। प्रतिनिधि सभा निर्वाचन 2082 औपचारिक रूपमा निर्धारित समयअनुसार सकिएको छ। सुदूरपश्चिम प्रदेश प्रमुखले यसै मतदान केन्द्रमा मत खसाल्नु भएको छ र पहिलो मत उहाँबाट सुरु भइसके पछाडि यस मतदान केन्द्रको अहिलेको समयमा तपाईँ देख्न सक्नुहुन्छ मतदानको सम्पूर्ण कार्यक्रम पुरा भएको छ। र यो पछाडि बसेको पृष्ठभूमिमा रहेको यो बसमा अब यहाँको मत सङ्कलन गरेर यहाँको बक्स सङ्कलन गरेर सन्देश लगाइँदैछ। दिनभरिको अवस्था र यहाँको रिजल्ट के छ त? म यस मतदान केन्द्रका अधिकृत रामजी भट्टराईसँग जोडेको छु। सर, यहाँको अवस्था कस्तो रह्यो?
धन्यवाद डिआरजी। हामीले निर्धारित समयमै आज 2082 11 महिना 21 गते बिहान 7 बजे सुदूरपश्चिम प्रदेश प्रमुख र यहाँकै स्थानीय मान्य नजिर मियाबाट मतदानको कार्य सुरु गरेका थियौँ र अत्यन्तै सौहार्दपूर्ण रूपमा, शान्तिपूर्ण रूपमा निर्वाचन हामीले यहाँ सम्पन्न गरेका छौँ। पाणिनी गाउँपालिका वार्ड नम्बर 8 बाउराम आधारभूत विद्यालय मतदान केन्द्रमा चारवटा मतदान स्थल थिए। त्यस अन्तर्गत 3417 मतदाता हुनुहुन्थ्यो भने आज 5 बजेसम्ममा 1626 जनाले मतदान गर्नुभएको छ। अत्यन्तै उत्साहजनक रूपमा मतदान भएको छ। यद्यपि पर्सेन्टेजका हिसाबले त 47.58 छ, तर पनि यहाँको निर्वाचन अहिलेसम्मकै राम्रो र उत्कृष्ट यहाँ मतदानमा सहभागी महानुभावले बताउनु भएको छ। त्यसकारण यस मतदानमा सक्रिय रहनुहुने सम्पूर्ण राजनीतिक दल, मतदाता र यहाँ खटिनुभएका सम्पूर्ण कर्मचारी मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हामीलाई यहाँ मतदान प्रक्रियामा सहज रूपमा सञ्चालन गर्न जिल्लाबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
त्यसै गरी दर्शकहरू, हामीहरू यति बेला यो मतदान केन्द्रमै छौँ। यो यति बेला 5 बजेर 11 मिनट गएको छ र 5 बजेर 11 मिनट जाँदै गर्दा बाबुराम आबीको मतदान केन्द्रमा तयारी चाहिँ सम्पूर्ण पुरा भएको छ। यति बेला म प्रमुख जिल्ला अधिकारीसँग जोडेको छु। सर नमस्ते, के छ जिल्लाको अहिले पछिल्लो समय मतदानको अवस्था कस्तो भएको छ र मतदान कहाँ कहाँ सकियो?
नमस्ते। जिल्लामा सबै 5 बजे अधिकांश सबै जसो मतदान केन्द्रमा मतदान सकिएको हामीले सकियो होला भन्ने अनुमान गरेका छौँ। कतै पनि लम्बिने खालको चाहिँ अवस्था चाहिँ छैन र हामीले मतपेटिका ढुवानीको लागि सेड्युल बनाएका थियौँ। त्यो अनुसार चाहिँ मतपेटिका ढुवानी गर्ने गरी चाहिँ तयारी भइरहेको छ। सकिएको ठाउँमा अब हिँड्दै हुनुहुन्छ होला, त्यसरी तयारी भएको
भनेपछि जिल्लामा कोही पनि ठाउँमा त्यस्तो दिनभरिको मतदान अवस्थामा कोही पनि अप्रिय घटना अथवा शङ्कास्पद विषयवस्तु केही पनि भएन।
छैन, छैन, केही छैन। एकदम शान्तिपूर्ण रूपमा उल्लासमय वातावरणमा मतदान भयो। मतको खसेको प्रतिशत चाहिँ अब 50को एरामा हो कि जस्तो चाहिँ छ। डाटा पुरै आइसकेको छैन। अलिकति हाम्रो जुन अपेक्षा थियो त्यो अनुसार खसेन कि जस्तो छ। 85,000को हाराहारीमा खसे जस्तो अनुमान छ। सबै ठाउँको डाटा आइसकेको चाहिँ छैन। सबै ठाउँमा चाहिँ शान्तिपूर्ण रूपमा मतदान सकियो।
धन्यवाद सर, म तपाईँसँग फेरि पनि जोडिनेछु। अहिले नमस्ते। जिल्लाभरिका मतपेटिकाहरू सम्झिएको भन्ने जानकारी प्राप्त भएको छ। तपाईँ देख्न सक्नुहुन्छ मतपेटिकाहरू सुरक्षित तरिकाले यो बसमा राखेर जाने तयारी भइरहेको छ। निर्वाचनका टिमहरू यहाँनिर आफ्नो निर्वाचन सम्पन्न गरेर आइपुग्नु भएको छ। यो समग्रमा यो निर्वाचन सम्पन्न भइसके पछाडि अबको यो जिल्ला अदालतको भवनमा जाँदैछ र प्रत्यक्षतर्फको र समारोहतर्फको दुवै अलग अलग कोठामा राख्ने तयारी भएको छ भने मतगणनाको लागि तयारी अवस्थामा रहेको पनि हाम्रो जानकारी प्राप्त भएको छ। यो मतदान यहाँ कस्तो भयो?
एकदम राम्रो भयो, एकदम सौहार्द रूपमा राम्रो भयो। केही जात भएन, यताउता भएन, हामीलाई एकदम राम्रो भयो।
यो बाहिरबाट जसरी चाहिँ यो मतदान स्थललाई चाहिँ हेरिएको थियो त्यो प्रकारको चाहिँ त्योभन्दा पनि अझै राम्रो भयो।
अझ राम्रो भयो, एकदम राम्रो भयो। यहाँ यताउता केही शान्ति रूपले मतदान भयो, अहिले सम्पन्न भएको हाम्रो जानकारी अहिले सब।
धन्यवाद, धन्यवाद। पक्कै पनि हामी देख्न सक्छौँ यो मतदान यहाँ जसरी हामी अस्ति पनि आकलन गरेका थियौँ, यहाँ अप्ठ्यारो हुन्छ कि भन्ने थियो। समग्रमा सबैभन्दा राम्रो पक्ष चाहिँ यसबाट के रह्यो?
सोचेभन्दा पनि बेस्ट भयो। बिहान हेर्दाखेरि यो कुनै कुनैले यो यहाँ त सम्भव छैन, यहाँ राम्रो पनि हुँदैन, केही न केही हुन्छ, उल्झना हुन्छ भन्ने शङ्का थियो। तर सोचेभन्दा धेरै राम्रो भयो।
धेरै राम्रो। पक्कै पनि देख्न सक्नुहुन्छ तपाईँहरू दर्शकहरू, अब यस ठाउँमा जसरी चाहिँ शङ्का गरिएको थियो त्यो घेरा तोडिएको छ र समग्रमा यतापट्टि देख्नुहुन्छ मतदाताहरू, स्थानीयहरू यहाँनिर हुनुहुन्छ। त्यसै गरी सुरक्षा भेषको व्यक्तिहरू यहाँनिर देख्न सकिन्छ, जसरी चाहिँ लु 2 ख 1114 नम्बरको बसबाट सन्धिखर्कतर्फ जाँदैछ। मुख्य निर्वाचन अधिकृतको प्रत्यक्ष रिपोर्टिङमा हामी सुरुदेखि नै रह्यौँ र यो ठाउँमा पुग्दै गर्दा प्रक्रिया के हुन्छ भन्ने विषयमा भन्छौँ। सर, यो कार्य कक्षको स्पेसल भूमिका के हो?
यो कक्षको स्पेसल भूमिका भनेको गणना स्थल हो। यहाँ मतपेटिकाहरू ल्याएर मतपेटिकाका सिलहरू मतगणना प्रतिनिधिहरूलाई रुजु गराउने, देखाउने, मतपेटिका खोल्ने र त्यसलाई सर्टिङ गर्ने र गणना गर्ने कार्य हुन्छ।
यहाँबाट देख्न सकिन्छ यो भाग हो जुन भाग पल्लोपट्टि प्रतिनिधि बस्छ र यतापट्टि मतगणना गर्ने व्यक्ति बस्छ, त्यही नै हो।
मतगणना यो छेउ प्रतिनिधि बस्ने छेउमा मतगणना हुन्छ, उताबाट यताबाट गणना हुन्छ, उताबाट प्रतिनिधिले हेर्नुहुन्छ।
अर्घाखाँची जिल्लाको प्रतिनिधि सभा निर्वाचनको मतगणना हुने ठाउँ यो हो। जिल्लाभरिको मतदान स्थलको मतपेटिका आइसके पछाडि पल्लोपट्टि आउँछ, खनाउने काम हुन्छ र मतगणना गर्ने कर्मचारी भित्र बस्नुहुन्छ र मत जस जसको रहन्छ प्रतिनिधिहरू यतापट्टि रहनुहुन्छ। खासमा यहाँ आउँदै गर्दा भित्रबाट को को आउने व्यवस्था छ र देखाउने अथवा प्रक्रिया चाहिँ के रहन्छ?
यहाँ भित्र आउने भनेको उम्मेद्वार र दलका मतगणना प्रतिनिधिहरू हो। यो कक्षभित्र प्रवेश गर्न पाउने, अरूलाई अनुमति हुँदैन यो कक्षभित्र पस्ने भने। मतगणनाको लागि हामीले अनुमति दिएका कर्मचारीहरू पल्लो कक्षमा बस्नुहुन्छ।
पल्लो कक्षमा बस्नुहुन्छ।
उहाँहरूले मत पेटिकाको मत खनाउने, त्यसलाई सर्टिङ गर्ने र गणना गर्ने काम गर्नुहुन्छ।
यो खास गरेर हामीले यति मत गन्यौँ अनि अब यति बाँकी छ भन्ने जो एनाउन्सिङ हुन्छ त्यो प्रक्रिया चाहिँ के छ?
प्रत्येक मतगणनाको सिफ्ट सकिएपछि हामीले त्यो कुल मतलाई हामीले यो सिफ्टमा यति गणना भयो, यसमा यो दलका उम्मेद्वारहरूले यति यति मत पाउनुभयो भनेर हामीले बाहिर एनाउन्स गर्छौँ। टुँडिखेलको अगाडि हामी दुईटा माइक जडान गरिसकेको अवस्था छ।
मत परिणाम सम्मको रिपोर्टलाई ल्याउने, अन्य रिपोर्ट ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँनिर भन्न चाहन्छु। क्यामेरामा नारायण भूषालका साथ रियारी सुमन, अर्घाखाँची.com, सन्धिखर्क, अर्घाखाँची।